तिमीले यो हल्ला छ, तिमीले मेरो विश्वास फेर्यौ अरे।
होइन, लुकिङको हिसाबले पनि राम्रो हुन्छ, स्वर पनि राम्रो छ होइन। समग्र कसरी हेर्नुहुन्छ मेलिनाजीलाई?
एकदम राम्रो लाग्छ, स्वर पनि एकदम मिठो लाग्छ। अब म त फ्यानै हो मेलिना राईको। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजलु टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। अस्ट्रेलिया आएको म पढ्दै कमाउन, विदेशी नै सोच बनाए लाइफ बनाउन। आएको पनि 3 महिना भो न त पाइन्छ काम, लाग्न थाल्यो टेन्सन क्यारी कमाउने हो दाम। घरमा हुँदा खाएकै थालमा चुट्ने गरियो, यहाँ आएर डेक्ची घोट्दा झन्डै मरियो। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, फेरि पनि आज हामी नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। यतिखेर हामी यो चितवनको पदमपुर भन्ने गाउँमा छौँ र एकजना मिठो गीत गाउने नानीसँग हामीले भेटेका छौँ। आज हामी उहाँसँग रहेर उहाँको प्रतिभालाई चाहिँ आजको यो भिडियोमा प्रस्तुत गर्न लागिराखेका छौँ। सुरक्षा रेग्मी हाम्रो साथमा हुनुहुन्छ, उहाँले मिठो गीत गाउनुहुन्छ। हामी उहाँसँग केही कुराकानी गर्न लागिराखेका छौँ। सुरक्षाजी, यहाँलाई स्वागत छ फिल्मी पार्टी।
धन्यवाद।
के छ हालखबर?
ठिकै छ।
ठिकठाक छ है?
हजुर।
मिठो गीत गाउनुहुन्छ भनेर हामी तपाईँलाई भेट्न आइपुगेका छौँ तपाईँको घरसम्म होइन। गीत गाउनुहुन्छ, कहिलेबाट गीत गाउनु सुरु गर्नु?
गीत अब सानै उमेरदेखि नै हो, गीतमा इन्ट्रेस्ट भएको चाहिँ अब सानैबाट नै गाउने गरेको।
स्कुलमै गीत गाउनुहुन्थ्यो होइन?
हजुर।
स्कुलको कार्यक्रममै गीत गाउनुहुन्थ्यो?
हजुर।
के भन्नुहुन्थ्यो स्कुलमा त्यो गीत गाउँदाखेरि चाहिँ तपाईँलाई साथीहरूले, टिचरहरूले के भन्नुहुन्थ्यो?
अब इन्करेजै गर्नुहुन्थ्यो, गाउँ तिमीमा अब छ ट्यालेन्ट होइन, एक्सपोज गर भन्नुहुन्थ्यो।
ठिक छ, अब हामी आज तपाईँको गीत पनि सुन्नेछौँ होइन। तपाईँको गीत सुनिसकेपछि दर्शक महानुभावहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो कमेन्ट बक्समा चाहिँ आउनेछ है। हामी सुरुमा गीतबाट सुरु गरौँ है आजको कार्यक्रम। कुन गीत गाउने सुरुमा?
सुरुमा तिमीले बाटो फेऱ्यौ अरे, मेलिना राईको।
ओके, मेलिना राई मनपर्छ हो?
हजुर।
सुरु गरौँ।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे।
तिमीले बाटो फेर्यौ अरे है। मेलिना राईको गीतहरू प्राय सुन्नुहुन्छ, हेर्नुहुन्छ, मनपर्छ होइन। कस्तो लाग्छ मेलिना राई चाहिँ तपाईँलाई स्पेसल्ली होइन? लुकिङको हिसाबले पनि राम्रो हुन्छ, स्वर पनि राम्रो छ होइन। समग्र कसरी हेर्नुहुन्छ मेलिनाजीलाई?
एकदम राम्रो लाग्छ, स्वर पनि एकदम मिठो लाग्छ। अब म त फ्यानै हो मेलिना राईको।
मेलिनाको फ्यान हुनुहुन्छ होइन? भेट्नु भएको छ मेलिना राईलाई प्रोग्रामहरूमा कहिले भेट्नु भएको छ?
त्यो त छैन।
भेट्नु मन छ कि छैन?
एकदम मन छ।
भेट्यो भने चाहिँ के भन्नुहुन्छ तपाईँले? चाहिँ लाइभ भेट्नुभयो भने चाहिँ के भन्नुहुन्छ?
अब उहाँ जस्तै हुन्छु म भनेर एउटा उहाँबाट केही कुरा सिक्न चाहिँ एकदम मन छ।
सिक्न मन छ है। ओके, अब जस्तो तपाईँले मिठो गीत गाउनुहुन्छ होइन, पहिलोचोटि तपाईँ मिडियामा आउनु भएको छ होइन, योभन्दा अगाडि भनौँ न म पनि मिडियामा आउन पाए हुन्थ्यो भन्ने लाग्थ्यो कि लाग्थेन? अनि खास के हो अहिलेसम्म चाहिँ किन नआउनु भएको मिडियामा?
त्यो किसिमको वातावरण नभएर होला, लाग्थ्यो एकदम।
अहिले
हजुर।
अब अहिले चाहिँ वातावरण मिल्यो होइन।
हजुर।
तपाईँको भविष्यमा भनौँ न जस्तो अहिले त गीत गाउनुहुन्छ, मिठो गीत गाउनुहुन्छ, अब यत्तिकै सीमित हुन्छ कि भविष्यमा एउटा चाहिँ म राम्रो गायिका बनेर चिनिन चाहन्छु, चिनाउन चाहन्छु भन्ने लाग्छ?
त्यो किसिमको अवसर भयो भने, त्यस्तै सपोर्ट भयो भने चाहिँ अब चाहन्छु नै गायिका बन्न।
तपाईँलाई चाहिँ के लाग्छ, म चाहिँ एउटा एम हुन्छ नि त, म बन्छु भन्ने, त्यो छ कि छैन?
हजुर छ।
छ है।
हजुर।
जस्तो अनि कतिको सपोर्ट छ तपाईँलाई घर परिवारबाट होइन? अब के भन्नुहुन्छ, गीत त सुनाउनुहुन्छ होला घरमा होइन, घरबाटै तपाईँले चाहिँ सुरुवात गर्नुभएको यो गीत गाउन होइन, तपाईँको गीत सुनेर चाहिँ तपाईँको बुवा मम्मी भनौँ न परिवारले चाहिँ कस्तो किसिमको रेस्पोन्स, कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ?
अब सपोर्ट त हुन्छ नै होइन, बट त्यति साह्रो चाहिँ छैन, त्यही पनि अब गर्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ।
गाह्रो त हुन्छ नि त फेरि त सपोर्ट भएन भने होइन।
हजुर हजुर, गाह्रो त एकदम।
तपाईँले चाहिँ के भन्नुहुन्छ, मम्मी अथवा बुवा म गीत गाउँछु, मलाई यस्तो गायिका बन्ने सोख छ भनेर चाहिँ भन्नु चाहिँ भन्नु, त्यो भन्दाखेरि चाहिँ के भन्नुहुन्छ?
भन्छु भइहाल्छ नि भन्नुहुन्छ, बट गर्नुहुन्छ, तर त्यस्तो अब सपोर्ट गरे जस्तो गर्नु र गर्नुमा त धेरै फरक हुन्छ नि त।
गरे जस्तो गर्नुहुन्छ होइन, त्यो गरिदियोस् भन्ने तपाईँ चाहनुहुन्छ, बुवा मम्मीले पनि एकदम खुलेर होइन दिलबाट मनैबाट चाहिँ मलाई सपोर्ट गरिदियोस् भन्ने चाहिँ तपाईँलाई लाग्छ होइन? के भन्नुहुन्छ, पढाइतिर अलिक बढी फोकस गर्नुपर्छ छोरी, गीत सङ्गीत भन्दा पनि पढाइतिर अलिकति ध्यान दिनुपर्छ भन्नुहुन्छ या के भन्नुहुन्छ?
अब त्यस्तै भन्नुहुन्छ। हजुर।
ठिक छ, मिठो गीत गाउनुहुन्छ होइन, फेरि पनि हामी गीत सुन्छौँ है। कुन गीत गाउने अब?
चौबन्दीमा पटुकी। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मजास्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई मजास्तै माया चाहिन्छ। गाजलु टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मजास्तै माया चाहिन्छ।
आस्था राउतको गीत मजाले गाउनुभएको छैन। जस्तो आस्था राउतको गीत गाउनु पनि मजा लाग्छ कि मेलिना राईको गीत गाउनु चाहिँ बढी मजा लाग्छ?
मलाई बोथ।
दुवै होइन? अलिकति रकिङ स्टाइलको गीत मनपर्छ कि अलिकति भनौँ न सिम्पल स्याड त्यस्तो स्टाइलको मनपर्छ?
इमोसनल टाइप पनि मनपर्छ, रकिङ नि दुइटै मनपर्छ।
अलिकति रकिङ हुन्छ नि त आस्थाको त होइन, अनि मेलिनाको त अलिक इमोसनल हुन्छ, त्योमा दाज्नु पर्दाखेरि रोज्नु पर्दाखेरि भन्नु खोजेको मैले।
अब रकिङै म रोज्छु।
आस्था राउतको गीतहरू चाहिँ मनपर्छ। भेट्नु भएको छैन आस्था राउतलाई अहिलेसम्म?
छैन।
भेट्नु भएको छैन होइन?
छैन।
तपाईँले स्टेजमा कहिले गीत गाउनु भएको छ?
स्टेजमा चाहिँ होइन, तर प्रोग्रामहरूमा चाहिँ गाएको, स्टेजमा चाहिँ मैले अहिलेसम्म गाएको पनि छैन।
कलेज कतिमा पढ्नुहुन्छ?
मैले अहिले फोर्थ इयरको इक्जाम दिएर बसेको, ब्याचलरको।
कलेजमा चाहिँ कार्यक्रम हुन्छ हुँदैन है?
हुन्छ।
कार्यक्रममा चाहिँ पनि गाउनुहुन्छ होइन?
हजुर।
जस्तो सिक्नु भएको चाहिँ सिक्नु भएको छैन? अब यदि मिठो गीत गाउनुहुन्छ होइन, अब भोकल क्लासहरू लिनु भएको चाहिँ भएको छैन के छ?
छैन, आजसम्म त्यस्तो लिएको छैन।
अनि खासमा किन नलिनुको कारण खास के हो
अब खोइ आज खोइ अब चाहिँ लिने सोचमा छु।
है?
हजुर।
अब त जस्तो अब तपाईँले त अब पढाइ पनि कन्टिन्यू गरिरहनु भएको छ, अब आफ्नो स्वर पनि राम्रो छ, त्यो स्वरलाई निखार्नको लागि चाहिँ क्लासहरू लिने त गर्नुपर्ने हो नि त होइन र?
हजुर, अब चाहिँ लिन्छु।
त्यो प्लानिङ के छ?
अब पढाइ पनि अब त्यति अब ब्याचलर भ्याइयो, अब चाहिँ लिने सोचमा छु।
ठिक छ, फेरि पनि अब हामी अर्को गीत सुन्छौँ होइन। अब चाहिँ कुन गीत गाउनु?
अब चाहिँ त्यो मैले एउटा अस्ट्रेलियन पीडित भनेर टिकटकमा पनि राखेको थिएँ, अब त्यही गीत आफैले लेखेको हुँ, लेख्छु पनि।
आफैले लेख्नुभयो?
अस्ट्रेलिया आएको म पढ्दै कमाउन, विदेशी नै सोच बनाए लाइफ बनाउन, आएको पनि 3 महिना भो न त पाइन्छ काम, लाग्न थाल्यो टेन्सन क्यारी कमाउने हो दाम, घरमा हुँदा खाएकै थालमा चुट्ने गरियो, यहाँ आएर डेक्ची घोट्दा झन्डै मरियो, घरकाले फोन गर्दा भन्छु सबै ठिकै छ, पिर्न लिनुस् आमा मेरो कमाइ निकै छ, खाने खर्च कोठा भाडा फिले सताउँछ, फोन राखेपछि मेरा आँखा साह्रै रसाउँछ, घर फर्की जाउँ भने कुन मुखले जाउँ, साउ त तिर्ने कहिले ब्याजमै अल्झेका छन् बाउ, के सोचेर आएको थिएँ के भयो अहिले, के सोचेर आएको थिएँ के भयो अहिले, घरकाले त नजा भन्थे मानिन मैले। Thank you.
जस्तो आफैले लेख्नु भएको छ होइन, अलिकति ठ्याक्कै शब्दहरू बिर्सिन्छ, जे होस् समग्रमा चाहिँ राम्रो छ होइन। जस्तो बाहिर जाने प्लानिङ छ कि छैन? अब
अब अहिलेसम्म त छैन।
छैन, यहीँ बसेर केही गर्ने प्लानिङ छैन।
हजुर।
ओके, फेरि अब हामी अर्को गीत सुन्छौँ, किनकि म्याक्सिमम् तपाईँको गीतहरू चाहिँ हामीले यहाँ दर्शकलाई चाहिँ सुनाउँछौँ होइन। अब चाहिँ कुन गीत गाउने?
अब चाहिँ अरुणा लामाको पोहोर साल खुसी फाड्दा भन्ने। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, सासु फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग जलन गरिसकिस्, सलाहको भाग्य मेरो मर्ने बाँच्ने ठेकान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो। Thank you.
मिठो गीत पनि गाउनु भएको छ, मिठो स्वर छ होइन। समग्र साथीभाइहरूले पनि राम्रो प्रतिक्रिया दिनुहुन्छ होइन। जस्तो गीतहरू हुन्छ नि, जस्तो चलचित्रको आधुनिक गीतहरू होइन, बढी कुन सुन्नुहुन्छ तपाईँले? अहिले नयाँ नयाँ गीतहरू आएका हुन्छन् होइन, कुनमा चाहिँ तपाईँको बढी रुचि छ?
मैले सबै टाइपको सुनिरहेको हुन्छु गीत चाहिँ, अब त्यही इमोसनल गीतहरू अलिक बढी सुन्ने गर्छु र रकिङ गीतहरू अलिक बढी सुन्ने गर्छु।
इमोसनल चाहिँ बढी सुन्नु कारण के? तपाईँलाई अलिक बढी नै इमोसनल हुनुहुन्छ या तपाईँ?
हजुर,
त्यही भएर जस्तो नयाँ त्यो गीतहरू आएको हुन्छ नि त, त्यो केबाट हेर्नुहुन्छ? बढी युट्युबमा हेर्नुहुन्छ कि रेडियोमा, टेलिभिजनमा होइन? कसरी चाहिँ तपाईँलाई त्यो थाहा हुन्छ?
युट्युबबाटै हो।
युट्युबबाट थाहा हुन्छ। कति समयसम्म युट्युब चलाउनुहुन्छ?
अब चलाइरहेकै हुन्छ युट्युब त।
युट्युबमा चाहिँ बढी प्रायः तपाईँले के सर्च गर्नुहुन्छ हुन्छ नि?
गीतै हो मैले सर्च गर्ने चाहिँ,
अहिले जस्तो नयाँ नयाँ हुन्छ नि त, नयाँ नयाँ गीतहरू, नयाँ नयाँ भाइरल तिर चाहिँ तपाईँले त्यो कतिको इन्ट्रेस्ट छ, कतिको
हेरिरहेकै हुन्छु।
हेर्नुहुन्छ होइन?
हजुर।
ठिक छ, अब हामी कुराकानीको अन्तिममा छौँ होइन। अन्तिममा जाँदा जाँदै एउटा सानो गेम खेलौँ होइन। कतिको रेडी हुनुहुन्छ? जस्तो म सिङ्गरको नाम भन्छु होइन, तपाईँले त्यो जुन पछाडि शब्द हुन्छ त्यो शब्दबाट चाहिँ तपाईँले गीत बनाएर चाहिँ गाउनुपर्छ, जुन गीत गाए पनि हुन्छ।
सिङ्गरको नेमबाट
जस्तो मैले मेलिना भन्छु, नाबाट न ना नि नि जहाँबाट नि एउटा गीत गाउनुपर्छ है। तिनवटा हामी सिङ्गरको नाम भन्छौँ होइन, तिनवटा गीत तपाईँले छुट्टु गाउनुपर्छ अनि हामी छुट्टिनुपर्छ है त। ल सुरुमा चाहिँ मेलिनै दिएँ मैले, ल मेलिना नबाट अथवा न ना निनु जे हुन्छ।
जुन गीत गाए पनि हुन्छ।
जुन गीत गाए पनि हुन्छ, तपाईँलाई मनपर्ने गीत एकदम राम्रो तरिकाले गाइदिनु।
नबाट।
न ना नि धेरै गीत छ नि त नबाट त,
अब अहिले दिमागमै आउँदैन,
अनि जुन गाए पनि हुन्छ, न ना नि जुन गाए पनि हुन्छ, अन्ताक्षरी जस्तै हो, तर तपाईँ सिङ्गल हुनुहुन्छ होइन?
अरूबाट दिनु न, आउँदैन।
होइन, अरूबाट दिने अन्जु जुबाट ल।
हजुर। जबाट।
तपाईँको 5 5 5 तपाईँको 15 नम्बर हुन्छ होइन। अब तपाईँ मेलिना पास भयो होइन?
हजुर,
पास भयो होइन?
नबाट पाउनु है।
तपाईँ कति नम्बर पाउनुहुन्छ हामीले तपाईँलाई गेस गर्छौँ है। जस्तो 15 नम्बर हुन्छ, हामी 3वटा सिङ्गरको नाम भन्छौँ, तपाईँले चाहिँ त्यो नामको पछाडिबाट चाहिँ गाउनुपर्छ। तपाईँ त्यो गीतमा चाहिँ कतिको तपाईँको नलेज छ त्यो चाहिँ हामीले चिन्ने प्रयास गरिराखेका छौँ होइन। सुरुमा मैले तपाईँलाई दिएको मेलिना, न ना नि नु धेरै गीत छ नि त, तपाईँले त्यो के पास गर्नुहुन्छ? नम्बरको यहाँ कुरा छ फेरि। ल टाइम धेरै नखानु। न ना नि नु कुन गाउनुहुन्छ? अन्ताक्षरी कति खेले?
दिमागमै आएन। अन्ताक्षरी त खेल्थेँ पहिला।
अन्ताक्षरी खेलेको मान्छेले त अब फ्याट्ट भनिहाल्नुहुन्छ नि, सम्झिनु त धेरै छ त नबाट। नभए म तपाईँलाई भन्छु, तपाईँले गाउनुहुन्छ?
हस्।
नरिसाउ मितिनी ल गाइदिनु ल।
ए त्यो नरिसाउ मितिनी ज्यू, नरिसाउ मितिनी ज्यू, खुट्टैमा गइदिन्छु म त ज्यू ज्यू। मोही पारी खार खुर, मोही पारी खार खुर, मदनीमा घिउ, बाटुकीमा दही राखी खुट्टु खुट्टु पिउ।
ओके ठिक छ, रमाइलो भइराखेको छ। अब फेरि पनि हामी अब अर्को सेकेन्ड क्वेसनमा जाँदैछौँ है, सेकेन्डमा जाँदैछौँ। जस्तो अन्जु जबाट चाहिँ तपाईँले गाउनुपर्छ।
जबाट
ज ज जी जे
जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले।
है।
Thank you.
Okay, अब अर्को है, अब अर्को, अब म तपाईँलाई एउटा चाहिँ मेल सिङ्गरको नाम भन्छु, तपाईँले चाहिँ गाउनुपर्छ। राजेश
सबबाट
राजेश पायल हो क्या हो? राई, हामीले थर चाहिँ नभनौँ, राजेश पायल राई हो, राजेश पायल लबाट आउँछ
ल लहनाले जुरायो कि बहनाले भेटायो, एकिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया।
है।
यतिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। Thank you.
Okay, अब हामी छुट्नुपर्छ है। ओके, अन्तिममा के भन्नुहुन्छ? अब फिल्मी पार्टीहरू बस्नुहुने तपाईँका अब धेरै अब फ्यानहरू हुनुहुन्छ अब होइन, के भन्न चाहनुहुन्छ?
फिल्मी पार्टी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ मलाई चाहिँ यसरी आफूमा अब भएको केही कुराहरू हजुर समक्ष राख्न पाउँदा, अब गीतहरू अलि सानै भए पनि छोटा छोटा गीतहरू भए पनि गाउन पर्दा चाहिँ एकदमै खुसी लागेको छ र एकदम धन्यवाद पनि दिन चाहन्छु म। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मलाई माया गरिदिनु।
मलाई माया गरिदिनु होला।
हुन्छ, कुराकानीको लागि समय छुट्याइदिनु भयो, thank you so much. र अब भविष्यमा तपाईँ राम्रो गायिका बनेको हामी हेर्न पाऊँ र यसरी नै इन्टरभ्यू लिन पाऊँ है।
हस्, thank you.
Thank you so much.
हस्, thank you.